हामी अधिकांश ट्रेनरहरूको एउटा बानी के हुन्छ भन्दाखेरि हामी यो मेथडबाट बढी एक्सर्साइज गर्छौँ क्या यहाँनिर अधिकांशको, मेरो पनि है। हामी अधिकांशले हामीलाई चाहिँ के छ भने हामी एकहोरो बोल्ने बानीको विकास भएको छ, यही देखेका छौँ दिनरात।
लेक्चरै मेथड भन्छ।
ट्रेनरहरू आउँदाखेरि पनि अधिकांश एकहोरो चाहिँ क्वेसनहरू आफैले मात्रै बोलेर आफै खालको वातावरण राखेको छ। त्यस कारण यो मेथड चाहिँ अहिले चेन्ज गरौँ, यो मेथडबाट फरक दिउँ भनेर अहिले चाहिँ यो लेक्चर मेथडभन्दा पनि अलिकति यो मेथडबाट, ग्रुप डिस्कसन मेथडबाट बढी मात्रामा प्रब्लम क्रिएट गरिदिने, समस्या चाहिँ सहभागीको बिचमा राख्ने, अनि सहभागीको बिचबाट आएको समस्या, राखिदिएको समस्या चाहिँ ट्रेनरले समस्या पहिचान गरेर फालिदिने, सहभागीबाट उत्तरको अपेक्षा गर्ने। तर हामी चाहिँ के गर्छौँ भने क्वेसन चाहिँ सहभागीबाट आउँछ, उत्तर चाहिँ हामी दिन्छौँ, ट्रेनरले दिन्छ। त्यो अलिक मोडल अब चाहिँ अहिले पछिल्लो समयमा यो मोडल चाहिँ यो लेक्चर मेथडभन्दा यो मेथडबाट बढी मात्रामा अहिले पछि प्रयोगमा आइएको छ होइन। यसमा के गर्ने त त्यसो भए भन्दाखेरि विभिन्न मेथडहरू जस्तो सहकारीकै हाम्रा विभिन्न शिक्षाहरू प्रदान गर्दै गर्दाखेरि अहिलेका इस्युहरू, अहिलेका तत्कालका जुन समस्याहरू छन् नि, ती समस्याहरूलाई उठान गरिदिने ट्रेनरले, त्यही समस्याहरूलाई सानो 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 मिनी ग्रुप डिभाइड गरिदिने। ल तपाईँहरू यो दुईटा टिम चाहिँ एउटा ग्रुप बन्नुभयो, यताको एकजना, यताबाट एउटा ग्रुप, यहाँबाट एक, यसरी हामीले ग्रुप डिभाइड गरिदिएपछि प्रश्न यदि तपाईँलाई गहन छलफल गराउनु छ चारवटै ग्रुपमा एउटै प्रश्न होइन, समय थोरै छ, धेरै प्रश्नको बारेमा धेरै समस्याको बारेमा छलफल गराउनु पर्छ, थोरै थोरै ग्रुपमा फरक फरक खालका प्रश्नहरू दिएर ट्रेनरले चाहिँ फेसिलेसन मात्रै गर्ने, अब चाहिँ फेसिलिटी होइन, फेसिलेसन गरिदिने काम गर्नु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ तपाईँ यो मेथडबाट बढी मात्रामा अहिले चलन चल्तीमा आएको छ। तर हामी चाहिँ अब हामी पढ्दादेखि हाम्रो स्कुल कलेजहरूमा हाम्रा सबै अधिकांश चाहिँ हामी लेक्चर मेथडबाट होइन, यो हामीले देख्यौँ त्यही, सिक्यौँ त्यही, जान्यौँ त्यही, ट्रेनर पनि त्यस्तै भइदियौँ। हामी पनि अर्को मोडल खासै हामी एक्सर्साइजमै ल्याएनौँ। त्यही भएर अब चाहिँ हामी ट्रेनरहरूले कसो गर्नुपर्छ भन्दा यो लेक्चर मेथडलाई धेरै थोरै सुरुवात गर्दा, वातावरण बनाउँदा, फेरि समाप्त गर्दा यस्ता कुराहरूमा चाहिँ जोडौँ, तर त्योभन्दा फरक विषयवस्तुको प्रवेश गर्दा चाहिँ यो ग्रुप डिस्कसनको मेथडबाट अथवा इन्ट्रेक्सनको मेथडबाट हामीले बढी मात्रामा हाम्रा सहभागी साथीहरूबाट जोड्नुपर्छ। सहकारीको सकारात्मक फाइदा तपाईँहरूमध्ये कसले लिनु भएको छ? ल हात उठाउनुहोस् त। सकारात्मक फाइदा, मैले चाहिँ सहकारीबाट गजबले फाइदा पाएँ भनेर ल पछाडि एकजना सर, उदाहरण है, हेर्नु है मोडल सरले उठाउनु भयो, के फाइदा पाउनु भएको छ तपाईँले? एकदम तपाईँलाई खुसी लागेको फाइदा के हो?
सहकारीबाट मैले रोजगार पाएको छु।
रोजगार पाउनु भएको छ। ल तपाईँले के पाउनु भएको छ?
मेरो नेतृत्व क्षमतामा विकास भयो।
अब लु हेर्नुहोस्, नेतृत्व क्षमतामा विकास भएको छ। हामीले सहकारीमा प्रवेश गऱ्यौँ भने हामीले यो यो पाउनुहुन्छ, नेतृत्व क्षमता बढ्छ, त्यहाँ भएका केही सदस्यहरूले त्यहाँ चाहिँ जागिरको अवसर पाउनुहुन्छ भनेर सिकाउनुभन्दा यो मेथड अहिले भएको कुन मेथड प्रभावकारी? ग्रुप डिस्कसन मेथड हो।
हामीले नै।
त्यही भएर अर्को ग्रुप डिस्कसन गर्दाखेरि मानिलिउँ तपाईँ भन्नुहोस् त, यो सहकारीको एउटा सुधार गर्नुपर्ने पक्ष के हो? तपाईँ सुधार गर्नुपर्ने सहकारीमा हामीले सुधार गर्नु पक्ष एउटा मात्रै भन्नुहोस् त।
नीति चेन्ज गरिरहनु हुँदैन भने।
नीति विधि चाहिँ के अरे समयको परिवर्तन गरेर।
समय अनुकूल बनाउनु पर्यो। ल नीतिमा कुन नीति चाहिँ समय अनुकूल बनाउनु पर्यो? म एकजनालाई सोध्छु, ठ्याक्कै भन्नुपर्छ। ल अब चाहिँ तपाईँहरूमध्ये एकजनालाई म कुन नीतिले चाहिँ ठ्याक्कै अप्ठ्यारो बनाएको छ म सोध्छु भने भन्दिनँ, सोध्दिनँ। हेर्नु है, मैले दुईटा प्रश्न दुई खालले सोधेँ, एकछिन हेर्नु है, दुईटा प्रश्न दुई खालले सोधेँ। एउटा प्रश्न कुन खालको क्लोज मेथडबाट सोधेँ, कसरी भन्दाखेरि तपाईँ उठ्नु उठ्नु भनेर उहाँलाई सोधेँ। बाँकी साथीहरूलाई आनन्द भयो, किनभने राम्रो भए पनि खराब भए पनि भोग्ने उहाँ मात्रै, बाँकीलाई आनन्द भयो। तर मैले दोस्रो प्रश्न फेरि अर्को मेथडबाट सोधेँ, त्यो मेथड कुन थियो? ओपन क्वेसन थियो। त्यसमा के गरेँ भने म तपाईँहरूमध्ये एकजनालाई सहकारीको यही नीति चाहिँ भनेर तपाईँहरूले ठ्याक्कै भन्नुपर्नेछ भनेको, अब टाउको झुकाउन थालिहाल्नु आधी उधी। ल हेर्नुहोस् त, यो ट्रेनरसँग क्लोज पर्सनल डाइरेक्ट रूपमा तपाईँ उठ्नुहोस् त भनेर कुनैलाई उठाइदिनु भयो भने त्यो खालकोले चाहिँ अरू बाँकी साथीहरू फेरि डिस्कसनतिर, गफतिर, मोबाइल चलाउनुतिर लाग्नु। जहिले पनि क्वेसन के गर्ने, फ्लोरमा पठाउने। फ्लोरमा तपाईँहरूले जस्तो इन्ट्रेक्सन गर्दाखेरि ल फ्लोरमा पठाउने है भनेर यसो एकचोटि सरर हेरेर क्वेसन पठाउनु भयो, अनि त्यसमध्ये कोही एकजना एबिसिडीबाट एकजना माग्नुभयो भने त्यो चाहिँ अरू साथीहरूलाई पनि त्यो प्रश्नप्रति होइन बुझ्नुपर्छ भन्ने हुन्छ। डाइरेक्ट मान्छे तपाईँ भन्नुहोस् त भनेर अनि प्रश्न सोध्नुभयो भने अरू बाँकी साथीहरूलाई त्यसको ज्ञान हुँदैन। त्यही भएर प्रश्न सोद्धाखेरि पनि यो ग्रुप डिस्कसनमा प्रश्न सोद्धाखेरि पनि हामीले साह्रै धेरै ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ प्रश्न सोधिसकेपछि त्यो व्यक्तिलाई ल ठिक छ बस्नुहोस् भइहाल्यो भनेर भन्ने कि अर्को के छ त्यसको मेथड चाहिँ,
धन्यवाद।
त्यो प्रश्नलाई क्रस भेरिफाई गर्ने। हेर्नुहोस् है, क्रस भेरिफाई। अरू जोड्नु केही छ, उहाँले राख्नुभयो नीतिको कुरा, अरू हामीले सुधार्नुपर्ने सहकारीमा केही छ थप हेर्नुहोस् है, हामी दिन खोज्दैछौँ त्यही प्रश्नलाई अरू जोड्न खोज्दैछौँ। त्यो प्रश्नहरूमा थप केही आयो आयो, आएन भने आफूसँग विषयवस्तु जे छ नि यो कुराहरू चाहिँ सहकारीमा अबका दिनमा थप गर्नुपर्ने छ भन्ने जे तयारी छ त्यो कुरा बिस्तारै दिँदै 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 जाने। यसरी मेथड अलिकति मेथडलाई परिवर्तन गऱ्यौँ भने हाम्रा प्रशिक्षणहरू चाहिँ जो सहभागी हुन्छन् उनीहरूको लागि प्रभावकारी बनिदिन्छ। गर्ने त त्यही हो, तर मोडल चाहिँ टेक्निक्स चाहिँ हाम्रा के भयो फरक पर्दै गयो। अब आजभोलि त झन् यो मेथडबाट अझै बढी आएको छ। अहिले त इ लर्निङ भन्छ क्या, धेरै मान्छेलाई यो यत्रो स्लाइड देखाएर धेरै कुराहरू गर्ने मान्छेलाई त्यो धैर्यतै गुमाइसक्यो क्या मान्छेले त। 5 मिनटको गीत पुरा सुनेर होइन, पुरा सुन्ने तपाईँ हाम्रो पुस्ता त अझै हामी अलिकति माथिको पुस्ता भन्न रुचाउँछु मलाई, हामी चाहिँ म्युजिकदेखि अन्तिमको समापनको म्युजिकसम्म सुन्ने मान्छे। आजको अहिलेको नयाँ युवा के गर्छ, त्यो रिल भन्छ नि, रिल टिकटक, त्यो 1 मिनट पनि धैर्यता छैन क्या। त्यो 5 मिनटको गीत सुन भन्नु भने मान्छेसँग त्यो धैर्यतै छैन, आदि जसो सुन्छ अर्को अर्को कुरा। यस्तो मान्छे भइसकेको छ अहिलेको यो हाम्रो सहभागीहरू। त्यस कारणले गर्दा हामी पनि अब ट्रेनरले पनि के गर्नु पर्यो, पुरानो खालको मोडल हुनुभयो भने फेरि बिग्रिन्छ, चेन्ज हुन पर्यो। अब कस्तो भने छोटो समयमा थोरै कुरालाई पर्फेक्ट होइन, पर्फेक्ट तरिकाले डेलिभर गरिदिनु पर्यो। यसको लागि चाहिँ इ लर्निङ भन्छ क्या, धेरै कुरा लेख्नु पर्दैन, हामी तपाईँलाई पठाइदिन्छौँ। तपाईँहरू के गर्ने भन्दा यसो गर्ने, सहभागी साथीहरू तपाईँहरूले यो लेख्ने ओर्ने कुरा होइन, पर्दैन, यसका जेन्युन कुराहरू सिक्नुहोस् है भनेर तपाईँहरू ठ्याक्कसँगले व्यक्तिसँग जोड्ने। धेरै लामो सेसनहरू पनि चलाउनु हुँदैन। अहिले अब मान्छेसँग धैर्यताहरू साह्रै धेरै गुम्दै गएको, मान्छे एकै ठाउँ बसेर लामो समयसम्म प्रशिक्षण लिनको लागि अब मान्छेहरू खासै धेरै मोटिभेट भइरहेको स्थिति छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ छोटो समयलाई महत्त्वपूर्ण तरिकाले प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्यौँ भने अब चाहिँ हामी के हुन्छ भने सफल ट्रेनरको रूपमा आफूलाई इस्टाब्लिस गर्न सक्छौँ। यदि तपाईँ सफल बन्नुभयो, अब यस्तै हो हेर्नु, विभिन्न ठाउँबाट माग आउन थाल्छ होइन, अनि जति धेर माग आउँछ तपाईँको भ्यालु पनि त्यति क्रिएट हुँदै जान्छ, बढ्दै जान्छ, तपाईँको आर्थिक स्थितिको कुराहरूमा बढ्दै जान्छ। यही त हो, आधार त यस्तै हो नि। म ट्रेनिङ क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि म सित्तैमा सिकाउँछु, मलाई बोलाइदेऊ न भन्दै कुदेको सर, म 2 वर्ष चाहिँ होइन सित्तैमा कुद्दै जागिर छोडेर, फेरि हेर्नु न पीडा पनि एकतिर मात्रै छ त, जागिर छोडेर सित्तैमा सिकाउँछु भन्दै हिँडेको मान्छे।
पहिले
हजुर
सोखको रूपमा हुन्छ नि त पहिले त।
सोख पनि हो, एउटा इगो जस्तो पनि भयो कता कताबाट।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ हजुर
छिर्ने तरिका, भित्र छिर्ने तरिका
भित्र छिर्ने तरिका हो। त्यसरी हामी तर अपडेट गर्दै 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 गयौँ भने अब तपाईँलाई बिस्तारै निखारता आउँदै जान्छ।
व्यवसाय
जो निखारिएर निस्किन्छ व्यक्ति, त्यो व्यक्तिले नै हो फेरि प्रभावकारी ढङ्गले प्रशिक्षण गर्ने, सारा कुराहरू गर्ने, अनि त्यसले चाहिँ समाजमा एउटा नमुनाको रूपमा इस्टाब्लिस गर्ने हुन्छ। तपाईँ हामी भित्रैबाट विशेष गरी ट्रेनरहरूले चाह्यो भने साह्रै राम्रो पनि बनाउन सकिन्छ हरेक चिजलाई। ट्रेनरले नै चाहिँदैन भने त्यो कार्यक्रम खल्लो पनि बन्न सक्छ। त्यस कारणले तपाईँ हाम्रो ठुलो भूमिका छ यो संस्थाको अवस्थालाई विकासोन्मुख बनाउने हो कि यसलाई एउटै एउटै लेभलमा लगाने हो। तपाईँ हाम्रो ठुलो भूमिका भएकोले गर्दा यो डेलिभरीमा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्छ। यो क्वालिटी देखिने भनेको मानिलिउँ यो आजको यो ट्रेनिङ आज यो हामीले आएर यहाँ गरिरहेको कस्तो भइरहेको छ भनेर मैले सरलाई सोधेँ, मानिलिउँ तपाईँलाई सोधेँ भने तपाईँ आफूलाई प्रेजेन्टेसन कसरी गर्नुहुन्छ? एकजना तपाईँ नै आउनुहुन्छ कि अरूलाई बोलाउनु आउनुहुन्छ?
हुन्छ, आउँछु।
ल, उहाँको डेलिभरी गर्ने विषयवस्तु, अरू विषय केही परेन। आजको यो अघि बिहान हामी 11 बजीदेखि अहिलेसम्मको अवस्था कस्तो भइरहेको छ भनेर इफेक्टिभली प्रेजेन्ट गरिदिनु होला। ल प्लिज।
धन्यवाद सर। यो प्रेजेन्टेसन चाहिँ अत्यन्तै राम्रो छ। उहाँको प्रेजेन्टेसनको बोलीको मिठास र प्रत्येक स्लाइड्सहरूमा पिक्चरले गर्दाखेरि हामीलाई अत्यन्तै एक्साइटमेन्ट फिल भएको छ। र मलाई त व्यक्तिगत भन्दाखेरि यो अलि नयाँ नयाँ पनि हो, मलाई समयको अब पत्तै भएको छैन, धेरै कुराहरू मलाई नयाँ छन्, त्यही भएर मलाई चाहिँ अत्यन्तै मन परेको छ। Thank you.
ल ठिक छ, हुन्छ, thank you, thank you so much, धेरै धेरै धन्यवाद। अब अर्को चाहिँ यहाँनिर छ, हेर्नुहोस् है, अब इङ्गेजमेन्ट टेक्निक्स भन्छ क्या। सहभागीहरूलाई तपाईँ छोडिदिइरहनु भयो मानिलिउँ, मतलब गर्नु भएन, विषयसँग गएको छ गएको छ, एकहोरो लाग्नुभयो, सहभागीसँग तपाईँ जोडिनु भएन क्या। जोडिदिनु भएन भने सहभागी एक खालका सहभागी पछाडि निदाइरहिदिनुहुन्छ, फेरि ऊङ लाग्न थाल्छ। त्यही भएर टेक्निक्स एउटा यस्तो हुनु पर्यो कि सहभागीसँग इङ्गेज गराउन सक्नु हुनु पर्यो। इङ्गेज, मैले उदाहरणको रूपमा अहिले उहाँलाई यहाँ अगाडि आएर यसरी गराइरहनु पर्ने थिएन नि त, होइन? तर किन गरियो भन्दाखेरि अब एकछिनमा अर्को यताबाट एकजना गराउँछु, होइन, उहाँको भन्दा अझै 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 इफेक्टिभली गर्नुपर्छ भनेपछि ला मेरो पालो आउँछ कि क्या हो भनेर एकछिन एटेन्सन भएर बसिरहनु भएको हुन्छ। सहभागीलाई के गर्ने भन्दा बढीभन्दा बढी इङ्गेज गराउने, क्वेसन गरेर इङ्गेज गराउने, तपाईँको आई कन्ट्याक्टमा इङ्गेज गराउने, होइन? यी मेथडहरू छन्। इन्टरेक्टिभ एक्टिभिटी, क्वेसन आयरको मार्फतबाट, विभिन्न आइडियाहरूको मार्फतबाट, गेमको मार्फतबाट, रोल प्लेको मार्फतबाट कुनै न कुनै तरिकाले तपाईँ सहभागीसँग इन्टरेक्सन गर्नु पर्यो, गफ गरिदिनु पर्यो के, धेरैभन्दा धेरै इन्टरेक्सन तपाईँ जोडिनु पर्यो, जसले गर्दाखेरि सेसन चाहिँ एक्साइटेड बन्छ, गजब बन्छ सेसन। एकहोरो यहाँनिर आएर जोडिएर एकहोरो भनेको भने गर भने मोनोटोनस हुन्छ। अर्को कुरा केस स्टडी दिने। अहिले पछिल्लो समयमा अहिलेको केस स्टडी, केस स्टडी भनेको सिचुएसन, इस्युहरू छन् नि सहकारीका, केही सहकारी ठुला सहकारीमा ठुलो पैसा लिने मान्छेहरूले सहकारीको साना अघि सरले देखाएको त्यो पिल्लरहरूमा तल भएका सदस्यहरूको पैसा डुबे जस्तै त्यस्ता दुई चारवटा इस्यु लिएर यहाँका बिचमा डिस्कसन गराइदियो भने त्यसले के गर्छ, इङ्गेज गराउँछ, नयाँ आइडिया निस्किन्छ, टेक्निक निस्किन्छ त्यसको। अर्को चाहिँ टेक्नोलोजी इन्टरेक्सन, टेक्नोलोजीलाई हेरेर टेक्नोलोजीमा भएका टुल्सहरू, भिडियोजहरू, एनिमेसनहरू, विभिन्न कथाहरू, होइन, ती कुराहरू हालिदिनु भयो भने अब त्यसले चाहिँ के गर्छ, धेरै राम्रो प्रभाव पार्छ। भिडियोहरू, केस स्टडीहरू, इन्टरेक्सन, यो तिनवटा कुरा मध्ये मैले जोडेको छु भनेर हात उठाउनु त कसले? तपाईँले तालिममा तिनटै कुरा तालिम दिँदाखेरि
तालिममा पढाउँदा
गर्नुभएको छ है। सरलाई लु एकचोटि ताली, म्यामलाई पनि ताली बजाउनु एकचोटि। यो तिनवटा मात्रै काम गर्नु त हेर्नुहोस् न, एउटा यसरी इन्टरेक्सन गराउँ गजबले, फेरि कस्तो भने मासमा जोडिनुपर्छ क्या यो चाहिँ नि, यतै मात्रै हेरेर गर्नुभयो भने बिग्रियो, यतै मात्रै हेर्नु भने बिग्रियो, हेरेको हेरे गर्नु भने बिग्रियो, फेरि त्यो पनि गलत हुन्छ। हजुर झन् बिग्रियो, यसले त हेरेको हेरै गरेर है भन्ने हुन्छ, मिलेन त्यो त, गर्नै मिलेन। कस्तो गर्ने भन्दाखेरि I contact चाहिँ फेरि हुनैपर्छ। I contact भनेको आँखै हेर्ने होइन, फेरि कस्तो फेस हेर्ने हो क्या, सर हेर्ने, left to right, right to left, फेरि त्यहाँबाट हेर्दै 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 जाने, यसरी पछाडि जाने, टक्क आउने, विषयवस्तुमा बोल्दै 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 जाने, फेरि यताबाट जोडिँदै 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 यो तरिकाले आउने। यसरी तपाईँ मासलाई मजाले हेरिदिनु भयो भने त्यो मासले तपाईँलाई है मलाई हेरेको हेरै छ त्यो मान्छेले भन्ने लाग्छ।
एक्टिभ हुन्छ, एक्टिभ रहन्छ सहभागी।
हजुर, सहभागी यो इङ्गेज हुन्छ क्या सहभागी। अर्को कुरा केस स्टडी दिनुहोस्, सहभागीले गजबले खुलेर व्याख्या गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, आइडिया निकाल्नुहुन्छ। तपाईँ थोरै मात्रै बोल्दा पनि त्यहाँनिर सेसनको जे चाहेको लक्ष्य हो प्राप्त हुन्छ। अर्को कुरा यो चाहिँ जोड्नुपर्छ क्या अहिले नि पछिल्लो समयमा यो भिडियो एनिमेसन होइन, यो विभिन्न किसिमका आइडियाहरू छन्, युट्युबहरूमा पाइन्छन् होइन, विभिन्न रिसोर्सहरूमा पाइन्छ। त्यो कुरा चाहिँ अहिलेको हाम्रो ट्रेनिङ सेसनमा यो जोड्नुपर्छ। यति जोड्न सक्यो भने चाहिँ तपाईँ हाम्रा ट्रेनिङ एक्टिभिटीहरू बुलन्द बन्छन्, राम्रा बन्छन्। अब स्किल, फेसिलेसन स्किल भन्छ है, हेर्नु है, यो फेसिलेसन स्किल भनेको अब ट्रेनिङको सहभागीहरूलाई फेसिलेसन गर्ने तरिका, एक्टिभ लिसनिङ, कसैले कुरा राख्नुभयो सर के भनिदिनु थियो अरे एकचोटि भनेर एकदमै धेरै सुन्नु पर्यो। अहिले होइन, अहिले होइन, तपाईँको कुरो अहिले होइन, एकछिन अन्तिममा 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 भन्यौँ। कति ठाउँ मैले त्यो पनि देखाएको छ, अन्तिममा है अन्तिममा अन्तिममा भनौँ, अन्तिममा सोध्ने मान्छेलाई अल्छी पनि लागिसकेको हुन्छ, बिर्सी पनि सकेको हुन्छ होइन। त्यसरी त्यस्तो गर्नलाई गऱ्यो भने त्यो चाहिँ टारेको मात्रै हुन्छ। हेर्नुहोस्, जे कुरा हो टक्क सुन्ने, तत्काल तपाईँ उत्तर दिन सक्नुहुन्छ दिनुहोस्, सकिँदैन कहिलेकाहीँ सकिँदैन भने त्यसलाई प्लिज म यसको चाहिँ अलिकति म खोज्छु, हेर्छु, बुझ्छु अनि मात्रै है ल, अहिले मलाई यसको क्लियर मैले भन्न सक्ने स्थिति छैन। आफूलाई नआएको कुरा जबरजस्ती जित्न खोज्नुभयो भने त्यो पनि फेरि गलत हुन्छ। त्यही भएर फेसिलेसन स्किल एउटा ट्रेनरमा, अझ इफेक्टिभ ट्रेनरमा चाहिँ धेरै आवश्यक छ। क्लियर कम्युनिकेसन, अर्ध अथवा सही अर्थ नलाग्ने खालको, कहिलेकाहीँ उल्टो अर्थ लाग्ने खालका यस्ता शब्द, वाक्यहरू, सेन्टेन्सहरू होइन, यी प्रयोग गर्न पाइएन। यस्ता कुराहरू हामीलाई ट्रेनरलाई त्यो मासमा भन्न अथोरिटी छैन। अर्को क्वेसनहरू कस्तो सोध्नु पर्यो, इफेक्टिभ क्वेसनिङ गर्नु पर्यो है, इफेक्टिभ प्रभाव पार्ने खालको, त्यसले विषयवस्तुसँग जोडिएका क्वेसनहरू मात्रै सोध्नु पर्यो। अर्को पोजिटिभ रिइन्फोर्समेसन, पोजिटिभ सकारात्मक मात्रै दिने। तपाईँको आज यो ट्रेनिङमा लिएर बसेको भएन है साथीहरू, यस्तो भएन है भनेर ट्रेनरले भन्न हुँदैन। उहाँहरूलाई सकारात्मक लागेन भने तपाईँमा कमजोरी छ, ममा कमजोरी छ, मैले चेन्ज गर्ने हो। उहाँहरूलाई यो सेसनमा सिकिएन भन्ने लाग्यो भने ट्रेनरले आफूलाई चेन्ज गर्नुपर्छ। सहभागी नै खत्तम भनेर सहभागीलाई दोष दिन चाहिँ पाइँदैन।
टार्ने।
मैले चाहिँ त्यही भएर धेरै ठाउँ ट्रेनिङहरूमा टटमा होइन, माधव सर मेरो चाहिँ टटको विद्यार्थी नै हुनुहुन्छ उहाँ होइन, हामीले कति 4 दिनको कि 5 दिनको थियो, एक हप्ताको ट्रेनिङ सेसन चलाएको थियौँ होइन। कतिजना 53 50 60 जना कतिजनाको थियो। यति लामा प्रोग्रामहरूमा सहभागीहरूलाई त्यतिखेर भन्ने पनि त्यही थियो। के थियो भन्दाखेरि यदि सहभागीको कि पहिले नै स्क्रिनिङ गर्नुहोस्, निड एसेसमेन्ट गर्दै छुट्याउनुहोस्, म यस्तो यस्तो खालकोलाई भनेर भन्ने होइन, सबैलाई म ट्रेनिङमा म जोडिन्छु भनेर आफू अगाडि आइसकेपछि त्यस पछाडि आफू अगाडि उपस्थित भएपछि ए सहभागी नै थिएनन् ठिक भनेर दोष दिन चाहिँ पाइएन, त्यो चाहिँ पाइएन। त्यही भएर यो एक्सर्साइज, यो चाहिँ पूर्व तयारी हाम्रो ट्रेनरमा हुन जरुरी छ। यति कुरा फेसिलेसन स्किल्समा जोड्नुपर्छ। सँगसँगै अब इभ्यालुएसन एन्ड फिडब्याक भन्छ क्या, मूल्याङ्कन। हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा, कस्तो भयो भन्ने कुरा, कस्तो भयो मैले सिकाएको कस्तो भयो भनेर सोध्नुभयो भने फेरि त हजुर कमजोर है। कहिले पनि ट्रेनरले कस्तो भयो, राम्रै गरे नि होइन, मैले भनेको बुझ्नुभयो नि भनेर भन्नु हुँदैन। तपाईँले आफैले गरेको कुरा अरूले मूल्याङ्कन गर्न छोडिदिने हो। मैले राम्रो गरेँ नि भन्नुभयो भने त नभए गरिनस् त कस्तो हुन्छ र भन्दै भन्छ फेरि। यस्ता क्वेसनहरू जुन भेग खालका क्वेसनहरू छन्, यस्ता क्वेसनहरू हामी प्रयोग गर्दैनौँ है। जहिले पनि फर्मेटिभ इभ्यालुएसन भनेको तपाईँ निर्माणात्मक मूल्याङ्कन होइन, निर्माणात्मक भनेको राम्रो गर्नुभएको छ, अलिकति यसलाई बढाउनु भयो भने अझै बेस्ट हुन्छ होइन, अझै यसलाई राम्रो गरिदिनु होला होइन। तपाईँले भनेका चारवटा वर्डहरू चाहिँ एकदमै गजब छन्, त्यसमा थोरै थोरै यो यो विषय जोडिदिनु भयो भने गजब हुन्छ। यसरी हामी तपाईँले भनेको भएन, तपाईँलाई आउँदैन रहेछ, यस्ता खालका उत्तरहरू दियो भने चाहिँ त्यो सहभागी तपाईँप्रति नेगेटिभ हुने गर्छन्। त्यही भएर सकारात्मक दिनको लागि फर्मेटिभ इभ्यालुएसन गरिदिनुपर्छ। सबमेटिभ इभ्यालुएसन कतिखेर गरिन्छ? निर्माणात्मक। हामी शिक्षक धेरैजना हुनुहुन्छ, अन्तिममा पास फेल गराउने बेलामा निर्माणात्मक गर्छौँ र फिडब्याक मेकानिजम भनेको बेला बेला उहाँहरूलाई पृष्ठपोषणको रूपमा पनि दिँदै जानुपर्छ, सहभागी साथीहरूलाई गराइदिनुपर्छ।
यो लास्ट
यति गरायौँ भने हामी इभ्यालुएसनको टेक्निक्सहरू पुरा पार गर्छौँ। र अन्त्यमा यो उद्यमशीलताको सेसनमा भन्दा अगाडि एउटा मात्रै build rapport and engage your audience भन्छ क्या। बिल्ड ऱ्यापोर्ट भनेको थाहा पाउनुहुन्छ के हो भन्नु त?
ऱ्यापोर्ट भनेको पोजिटिभ रिलेसन विकास गर्ने।
सबैसँग पोजिटिभ रिलेसन विकास गर्नुहोस् अरे क्या। जहिले पनि तपाईँ यो बस्ने तरिका, उभिने तरिका होइन, मान्छेसँग कुरा गर्ने तरिका, सारा कुराहरूको तरिकाहरू फरक छ है। जस्तो मानिलिउँ सरसँग मैले गफ गर्नु पर्यो, मेरो अफिसमा आउनुभयो उहाँ, उहाँ चाहिँ कस्टमर भएर आउनुभयो हाम्रो एनएमसीको अफिसमा, उहाँ यसरी बसिरहनु भएको छ भने अब मैले कसरी बस्नुपर्छ?
बसाइको कुरा त कसरी यसरी नै बस्नुपर्छ। हेर्नुहोस् है, यो चाहिँ ऱ्यापोर्ट बिल्डिङ भन्छ। जस्तो मैले पनि यसरी नै बस्छु क्या म, त्यस पछाडि हजुर सर के को लागि आउनु भएको थियो, यसरी कुरा गर्छु। उहाँ डिसिप्लिनमा यसरी बस्नु भएको छ भनेको अहिले डिसिप्लिन छैन भनेको होइन नि, फेरि यसरी बस्नु भएको छ, मैले यसरी नै बसेर कुरा गर्छु। यो के हो भने हाम्रो शरीरसँग एक खालको इनर्जी छ, त्यो इनर्जी उहाँसँग मिल्यो, म्याच भयो भने कुराहरू पनि मिल्छ, निर्णयमा पुगिन्छ, सारा कुरा हुन्छ। तर कुरा अलिकति इनर्जी म्याच भएन भने अब फेरि बिग्रियो, कुरो मिलेन। कोही कोही मान्छे आउँछ नि, आउँदा आउँदै हामीलाई इरिटेट लाग्छ क्या, देख्दै रिस उठ्न थाल्छ, चिनेको छैन, जानेको छैन, केही बिगारिदिएको छैन, तर यो को को, तर यो हेर्दै एलर्जी लाग्ने खालको मान्छे, किन इनर्जी म्याच भएन त्यहाँनिर। त्यस्तो व्यक्तिहरूसँग हामी गफ गर्दा पनि झर्केर गरिदिन्छौँ, के राम्रोसँग एटेन्सन भइदिँदैनौँ, ध्यान दिँदैनौँ। यस्ता कुराहरू किन भन्दाखेरि ऱ्यापोर्ट बिल्डिङ ट्रेनरले पनि त्यही गर्ने हो। बेला बेला के गर्नुहुन्छ, तपाईँ अगाडि आएर उभिनुहुन्छ, उहाँसँग बोल्दा यसरी बोल्नुहुन्छ, हाइट टक्क मिलाउनुहुन्छ है, गफ गर्दा नजिक जाँदाखेरि हेलो गुड मर्निङ यसरी मिलाउनुहुन्छ। मैले यसो गर्दा पनि हुन्थ्यो नि, के छ गुड मर्निङ भन्दा हुन्थ्यो नि, किन म यसो गरेँ?
ऱ्यापोर्ट बिल्डिङ,
ऱ्यापोर्ट बिल्डिङ ट्रेनरले लेभल मिलाउनुपर्छ, भोइस मिलाउनुपर्छ। तपाईँ चर्को भोइसमा बोल्नुहुन्छ, म गुड मर्निङ भन्नुभयो भने अब त्यसले तपाईँलाई खाइदियो, अब टेर्नेवाला छैन। ऊ चर्को भोइसमा छ नि, तपाईँ अलिकति लाउड बोल्ड भोइसमा जानुहोस्, हेलो गुड मर्निङ, ऊ अलिकति साइजमा आउँछ। हेर्नु, यो मान्छेको साइकोलोजी कस्तो हुन्छ भने ऱ्यापोर्ट बिल्ड राम्रोसँग भएन, ट्रेनरले थाम्दैन नि क्लास, ए हल्ला भएर दिक्क भयो। ऱ्यापोर्ट बिल्डिङ बेस्ट दिनुहोस् त, कहाँ हल्लिन्छ र मान्छेको मूर्ति जस्तो भएर हेरेको हेरे गरेर फर्किन्छ। त्यस कारणले गर्दाखेरि सुरुमै आफूले यो विषयमा ट्रेनरले एकदमै जान्नुपर्छ, कसरी बसिरहनु भएको छ, कुन खालको बसाइ छ, सिकाइ कस्तो छ, यो कुरा मजाले अध्ययन गरेर अनि ट्रेनरले अगाडिबाट सेसनलाई नेतृत्व गर्ने हो, अगाडि बढ्ने एन्ड इङ्गेज your audience. यसरी हामी के गर्छौँ। वार्म welcome, हेर्नुहोस्, वाउ, यस्तो सक्रियताका साथ लिनुभयो, बस्नु भएको छ, आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै स्वागत गर्छु। तालीले स्वागत गरिदिनु सबैजनाले। हामी के भन्ने, कसरी जाने होइन, welcome गर्ने। सो इम्प्याथी, इम्प्याथी भनेको बुझ्नुहुन्छ? सिम्प्याथी र इम्प्याथी फरक कुरा हो नि। सिम्प्याथी के हो?
सहानुभूति,
सहानुभूति। इम्प्याथी भनेको
समान अनुभूति।
समान अनुभूति। कस्तो गजबको कुरा आयो, समान अनुभूति। मानिलिउँ कसैको घरमा तपाईँ श्रद्धाञ्जली व्यक्त गर्न जानुभयो, क्रियापुत्री बसिरहेछन्, हत्तेरिका उहाँ त साह्रै उ हुनुहुन्थ्यो है, बित्नु भएछ है भनेर तपाईँले एकदमै बोक्रे बोक्रे गफ गरिदिनु भयो भने त्यो चाहिँ that is sympathy. Sympathy जम्मा जम्मी उहाँहरूलाई बोलिदिएको मात्रै, तर उहाँकै जस्तो महसुस गरेर आत्माबाट आफैलाई लागेको मेरै घरमा परेको समस्या हो भन्ने महसुसका साथ उहाँसँग कुरा गर्नुभयो भने that is empathy. आज सिम्प्याथीको रूपमा यदि ट्रेनरले आफ्नो सेसन चलायो, मेरो यो ड्युटी हो, 3 बजाउनु छ, 3 बजाउँछु भनेर चलायो भने त्यसमा रिजल्ट आउँदैन, इफेक्टिभ ट्रेनर हुँदैन। इम्प्याथी, यो मेरो ट्रेनिङ सेसन, यहाँ बस्दा मैले जे कुरा सिक्नुपर्ने हो त्यो सिकाउँछु है भनेर दिमागमा राखेर इम्प्याथी राखेर गर्नुभयो भने अनि बल्ल रिजल्ट आउँछ। त्यही भएर ट्रेनरसँग यो सो your empathy, attachment जोड्नुहोस्, सबैसँग जोडिनु होला। घरमा कति कुरा बितेको छ नि, शनिबार हो, अफिस डे छोडेर आज दिनभरि बिताउँदा यो कुरा सिकेको जति हुनुहुन्छ त्यो कुराले जीवनमा चेन्ज ल्याओस् अनुरोध गर्न चाहन्छु भनेर भन्नुभयो भने ओहो सिकिएछ कि क्या हो भने जस्तो हुन्छ। हेर्नुहोस् है, यो कुराहरूले के गर्ने, इम्प्याथी देखाउने एन्ड एक्टिभ लिसनिङ, एक्टिभ भएर लिसन गरिदिनुहोस् अनुरोध गर्न चाहन्छु। र क्राफ्टिङ इन्टरेक्टिभ ट्रेनिङ सेसन, अब अन्तिममा यो तपाईँहरूसँग जोडेँ, इन्टरेक्टिभ ट्रेनिङ सेसनको क्राफ्ट बनाउनुहोस्, मोडल बनाउनुहोस्। जाने बित्तिकै कथा भन्छु हुनसक्छ नि त, जाने बित्तिकै यसो गर्छु, वातावरण यसरी निर्माण गर्छु, त्यस पछाडि के गर्छु, सहकारीको विषयमा अलिकति कुरा मासमा छरिदिन्छु, साथीहरूको अपेक्षा लिन्छु, मेरो लक्ष्य आजको उद्देश्य यो छ, उद्देश्य अनुसार अब बिस्तारै प्रवेश गर्छु, गजबको भोइस साथ जोडिन्छु, साथीहरूलाई म एकदमै कनेक्ट गर्छु र अन्तिममा सँगसँगै गएर सबैसँग धन्यवादका साथ बिदा मागेर सबैको एकदमै राम्रो ट्रेनरको रूपमा आफूलाई इस्टाब्लिस गर्छु भन्ने लक्ष्यका साथ तपाईँ छिर्नुहोस् त। सेसन कस्तो आउँछ, त्यो सेसनले हो रिजल्ट दिने भनेको। यो मानसिकताका साथ अगाडि बढ्न अनुरोध गर्दै अब म